तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपालमा थप 885 जना कोरोना भाइरसका नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 885 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा 385 जना निको भएर घर फर्किएका छन् भने हालसम्म 19,504 जना निको भएको मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले जानकारी दिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा जम्मा 13,253 PCR परीक्षण भएका छन्। मन्त्रालयका अनुसार बुधबारसम्म PCR विधिबाट 6,35,252 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 9,832 जना रहेका छन् भने त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 14,739 जना रहेको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना संक्रमण बढेसँगै मृत्युदर पनि दिन प्रतिदिन बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 175 पुगेको छ। दर्शकवृन्द, अब लागौँ विशेष खबरतर्फ। नेपाली बजारमा पछिल्लो एक सातादेखि पहेँलो धातुको मूल्यमा निरन्तर गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यही भदौ 3 गतेदेखि स्थानीय बजारमा सुनको मूल्यमा निरन्तर गिरावट आएको छ। गत बुधबार प्रति तोला 1,00,400 पुगेको छापावाला सुनको मूल्य त्यसयता लगातार घटिरहेको छ। एक सातामा नेपाली बजारमा सुनको मूल्य प्रति तोला 3,600ले घटेको छ। महासंघका अनुसार बुधबार पनि छापावाला सुनको मूल्य प्रति तोला 400ले घटेको छ। बुधबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 96,800 र तेजाबी सुनको मूल्य प्रति तोला 96,300 तोकिएको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 97,200 र तेजाबी सुनको मूल्य प्रति तोला 96,700 थियो। यसै गरी चाँदी पनि प्रति तोला 10ले घटेर तोलाको 1,310 पुगेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य ओह्रालो लागेकाले स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको महासंघले जनाएको छ। पछिल्ला केही महिनादेखि सुनको मूल्यमा उच्च वृद्धि हुँदै आएको थियो। नेपाली बजारमा गत साउन 23 गते सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। त्यस दिन छापावाला सुनको मूल्य प्रति तोला 1,03,500 र तेजाबी सुनको मूल्य 1,03,000 पुगेको थियो। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। रुसले छिटै अर्को खोप ल्याउने भएको छ। पहिले बनाएको खोपले मानिसहरूमा साइड इफेक्ट रहने बताइरहेका बेला यो खोपले भने त्यस्तो समस्या नआउने रुसले दावी गरेको छ। खोपको परीक्षण लगभग सकिएको बताएको छ। भ्याक्सिनमा प्रयोग गरिएका औषधिहरू रुसको शीर्ष गोप्य प्लान्टबाट निकालिएको बताएको छ। ड्रग्स साइबेरियाको सोभियत जैविक हतियार अनुसन्धान प्लान्टबाट निकालिएको औषधिको मात्रा भएको रुसले बताएको छ। हालै निकालिएको यो खोपको नाम इपिभ्याक कोरोना राखिएको छ। यसको परीक्षण सेप्टेम्बरमा पुरा हुनेछ। हालै रुसले विश्वको पहिलो कोभिड-19 खोप स्पुतनिक लन्च गरेको थियो। यो रुसी रक्षा मन्त्रालय र गामालेया रिसर्च सेन्टर मिलेर तयार पारेका थिए। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सरकारले अवस्था सामान्य बन्दै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। कोरोना संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट भर्ना प्रक्रिया थाल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। विद्यार्थीमा भर्नाबारे अन्यलता छाएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रूपले लागि परेको पनि उनले जानकारी दिएका छन्। उनले भने, अहिले कोरोना महामारी छ, संक्रमण कम हुँदै गएमा भदौ 16 गते कक्षा 11 को भर्ना थालिनेछ। छिट्टै विद्यार्थीको अन्यलता चिर्ने हाम्रो लक्ष्य हो। एसईई परीक्षाको नतिजा प्रकाशित भएपछि विद्यार्थी कहिलेबाट भर्ना खुल्छ भन्दै अन्यलताका बीच बसेका छन्। विगतको वर्षहरूमा कक्षा 11 को शैक्षिक सत्र साउन 15 गतेबाट मात्रै सुरु हुने भएकाले यसको हिसाबले यसपटक खासै क्षति नभएको मन्त्रालयले दावी गरेको छ। नयाँ पाठ्यक्रम तयार भएसँगै कक्षा 11 को भर्नामा नयाँ व्यवस्था लागू भएको छ। विगतको झैँ भर्ना प्रक्रिया यसपटक हुने छैन। विद्यालयले कक्षा 11मा विद्यार्थीलाई भर्ना गराउँदा मानविकी, शिक्षा शास्त्र लगायत संकायका आधारमा भर्ना लिन पाइने छैन। प्रवक्ता शर्माले भने, अब भर्ना हुँदा विद्यार्थीले इच्छुक विषय छनौट गर्नुपर्नेछ। कुनै पनि संकायको आधारमा त्यसलाई मान्यता दिइने छैन। उनका अनुसार नयाँ पाठ्यक्रम तयार भएसँगै कक्षा 11मा 3वटा अनिवार्य विषय र 3वटा समूहबाट एक एक विषय इच्छुक गरी र 6वटा विषय अध्यापन गराइनेछ। विद्यार्थीले सातौं विषयको रूपमा पनि अध्ययन गर्न पाउनेछन्, तर उनीहरूले चाहेको खण्डमा मात्रै लागू हुनेछ। अब कक्षा 11 पनि विद्यालय मातहतमै सञ्चालन हुने भएकाले विद्यार्थी भर्ना प्रक्रिया पनि कक्षा 9 र 10 को जस्तै हुने उनले बताएका छन्। यसअघि कक्षा 11 र 12 को विद्यार्थी भर्ना गर्दा प्रमाणपत्र जारी गर्दा संकायको आधारमा गरिएको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पर्यटन तथा नागरिक उडान मन्त्रालयले विदेशमा अल्पत्र परेका नेपालीको स्वदेश फिर्ती तथा उद्धार उडानको नयाँ तालिका सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार पाँचौं चरण अन्तर्गत हिजोदेखि दैनिक 500 नेपालीलाई स्वदेश फिर्ती वा उद्धार गरिने तालिका सार्वजनिक गरेको हो। नयाँ तालिका अनुसार हिजो साउदी अरेबियाबाट एयर अरेबियाले उडान गरेको छ। त्यस्तै आज 10 गते अबुधाबीबाट फ्लाइ दुबईले उडान गरेको छ भने यस्तै भोलि 11 गते नेपाल एयरलाइन्सले रियादबाट, हिमालय एयरलाइन्सले दमामबाट र टर्किस एयरलाइन्सले इस्तानबुलबाट उद्धार उडान गर्नेछन्। टर्किस र कतार एयरवेजले एक पटकमा 100 भन्दा बढी यात्रु ल्याउन नपाउने भएका छन्। त्यसैगरी भदौ 14 गते नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले मालिन्दो एयरलाइन्सले क्वालालम्पुरबाट एकसाथ उडान गर्ने भएका छन्। भदौ 15 गते नेपाल एयरलाइन्सले दुबई र हिमालय एयरलाइन्सले आबुधाबीबाट उडान गर्ने तालिका सार्वजनिक भएको छ। यसअघि भदौ 16 गते नेपाल एयरलाइन्सले कतार र दुबईबाट, हिमालय एयरलाइन्सले कतारबाट उद्धार उडान गर्ने तालिका सार्वजनिक गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। उपत्यका स्थित तीनवटै जिल्ला प्रशासन कार्यालयको संयुक्त सुरक्षा बैठकले भदौ 3 गतेबाट जारी गरिएको निषेधाज्ञालाई भदौ 17 गतेसम्म लम्बाउने निर्णय गरेको छ। तीनवटै जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी बैठकले भदौ 17 गते रातिसम्म निषेधाज्ञा अवधि बढाउन गरेपछि तिनै जिल्लाका प्रज्ञको संयुक्त बैठकले निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 17 गतेसम्म निषेधाज्ञा थपिएको बारे सूचना सार्वजनिक गरेका छन्। मङ्गलबार दिनभर जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला सुरक्षा समिति डिसिसिएमसी र स्थानीय तहका प्रमुख र प्रतिनिधिहरूबीच छलफल भएको थियो। छलफलकै क्रममा तीन जिल्लाकै डिसिसिएमसीको संयुक्त बैठकले निषेधाज्ञा बढाउन प्रज्ञहरूलाई सिफारिस गरेको थियो। यसअघि जारी गरिएको निषेधाज्ञा बुधबार राति 12 बजे सकिँदैछ। काठमाडौँका उपत्यकामा कोरोना सङ्क्रमण तीव्र बन्दै गएपछि निषेधाज्ञा जारी गरिएको थियो। मङ्गलबार मात्रै काठमाडौँ उपत्यकामा थप 232 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। मङ्गलबार काठमाडौँमा 199, ललितपुरमा 19 र भक्तपुरमा 14 जनामा सङ्क्रमण पुष्टि भएको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार मङ्गलबार साँझसम्म काठमाडौँमा 2955, ललितपुरमा 463 र भक्तपुरमा 300 जनामा सङ्क्रमण पुष्टि भएको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले पछिल्लो समयमा कोरोना सङ्क्रमण तीव्र गतिमा बढेको र मृत्युदर पनि बढेको भन्दै भदौ 16 गतेसम्मको लागि विद्यालय, अन्तर्राष्ट्रिय हवाई उडान र सार्वजनिक सवारी साधनलाई रोक लगाएको छ। सरकारले 200 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लामा निषेधाज्ञा लागू गरेको छ भने कोरोना सङ्क्रमण न्यून जोखिम र शून्य भएको जिल्लामा भने जिल्लाभित्र मात्रै सरकारले सार्वजनिक सवारी साधनलाई सञ्चालन गर्न अनुमति दिएको छ। लामो दूरीको सवारी साधन र अन्तर्राष्ट्रिय हवाई उडान नियमितको लागि भदौ 16 गतेबाट पुनः सञ्चालन गर्ने सरकारले बताएको छ। पछिल्लो समयमा कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइसकेपछि सरकारले भदौ 16 गतेसम्मको लागि यी तीन सेवाहरू नखोल्न आदेश गरेको छ।